सम्पूर्णमा मेरो नमस्कार छ। आज म हजुरहरूसँग केही कुराहरू सेयर गर्दैछु। आज म थोरै एस्ट्रोलोजीको बारेमा, त्यो पनि हाम्रो समुदायमा विशेष गरी त जनजातिहरूमा एस्ट्रोलोजीको महत्त्व एकदमै धेरै छ, तर हाम्रो लिपि हराएको भएको भएर पनि होला सायद त्यो कुरा चाहिँ अहिले खोजी अनुसन्धान चाहिँ नभएको हो कि जस्तो मलाई लाग्छ। तर मैले केही तथ्यहरू, प्रमाणहरू त्यो पत्ता लागेको छ, मैले खोजी गरेको छु। मेरो घरमा चाहिँ धेरै पहिलादेखि नै यो एस्ट्रोलोजी सम्बन्धी कामहरू गरिराख्ने मेरो बाजे बराजुहरूले चाहिँ काम गरिराख्ने भएको हुनाले मैले केही जानकारीहरू, त्यस्तो प्रमाणहरू प्राप्त गरिरहेको छु हैन। अनि म तपाईहरुलाई थोरै जानकारी दिन चाहन्छु। हाम्रो जति पनि जनजातिहरू छौँ हामी, मगर, गुरुङ, राई, लामा हैन, शेर्पा, तामाङ, जति पनि हामी जनजातिहरू छौँ, नेवार हैन, हामी हरेक समुदायका व्यक्तिहरूमा हरेक हरेक हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाजहरू धेरै प्रकारको छ, फरक फरक पनि छ हैन। लगाइ खुवाइ पनि फरक खालको छ, वासस्थान अनुसार, स्थान अनुसार पनि फरक हुन सक्छ। तर हाम्रो लिपिहरू चाहिँ एकदमै सबै कुराहरू मेल खाएको कुराहरू चाहिँ देखाउँछ, हाम्रो धर्मको कुरा हैन, अनि हाम्रो प्रकृतिलाई पुज्ने तरिका, प्रकृतिलाई मान्ने हैन, एउटा जुन सिङ्गो एउटा प्रकृति छ, पृथ्वी छ, त्यो पृथ्वीको एकदमै धेरै राम्रोसँग पूजाआजा गर्ने, संरक्षण गर्नुपर्ने हैन, त्यस्ता हाम्रो धेरै कुराहरू छन् जो हाम्रो बाजे बराजुहरूले ती कुराहरू थाती राखेर पनि जानुभएको छ, मलाई त्यस्तो लाग्छ। अनि पहिला पहिला हाम्रो बाजेहरूले प्रकृति पूजा गर्नुपर्छ, प्रकृतिलाई मान्नुपर्छ, प्रकृतिको संरक्षण गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ भनेर मेरो बाजेले चाहिँ के भन्नुहुन्थ्यो भने, के भन्नुहुन्थ्यो अरे हैन, एउटा रुख, एउटा वृक्ष रोपे बराबर मान्छेको आयु एकदमै धेरै वृद्धि हुन्छ अनि वातावरणमा धेरै राम्रो राहत पुग्छ भनेर चाहिँ भन्नुहुन्थ्यो अरे हैन। त्यो कुराहरू अनि चौतारा लगाउने कुराहरू हाम्रो बाउबराजुहरूले चाहिँ जति पनि तपाईँले अहिले देख्नुहुन्छ एकदमै तिनी कोटहरूमा, अब तपाईँलाई कोट भनेको सायद थाहा छ होला, कोट भनेको मगर भाषाले पहिला चाहिँ 22-24 राज्य सञ्चालन गर्ने अनि त्यहाँ बसोबास गरेर राज्य चलाइरहेको ठाउँलाई कोट भनिन्छ। अहिले पूजाआजा पनि हुन्छ कोटमा, अझै पनि कोट भएको स्थानमा। ती स्थानहरूमा एकदमै ठुल्ठुला बरपिपलहरू तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ। ती सासाना बरपिपलहरू विशेष गरी लगाउनु भएको हैन, र अहिले पनि छ, हामीले देख्न सक्छौँ। ती कुराहरू भए हैन। हाम्रो जति पनि हाम्रो मतवालीहरू छौँ, जनजातिहरू छौँ, हाम्रो सबै कुराहरू मेलखान जान्छ। हाम्रो भाषा संस्कृति थोरै भिन्नता भए पनि केही केही कुराहरू त मिल्छ नै, तर हाम्रो लिपि चाहिँ ठ्याक्कै मिल्छ भनेर भन्नुहुन्छ कि हाम्रो बाजेले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो अरे, हाम्रो लिपि चाहिँ एकै हुन्छ भनेर भन्नुहुन्थ्यो अरे हैन। लिपि चाहिँ एउटै हो, फरक हुँदैन, हाम्रो लिपिमा एउटै कुरा लेखिएको छ, जुन प्रकृतिको संरक्षण गर्नुपर्छ अनि कुनै पनि कुरालाई नष्ट गर्नु हुँदैन, पृथ्वीमा भएको सबै कुरालाई संरक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भन्नुहुन्थ्यो अरे हैन। त्यो कुराहरू अनि भन्नुहुन्थ्यो। अनि लिपिमा पनि त्यस्तै कुराहरू छन् भनेर भन्नुहुन्थ्यो कि हाम्रो जीवनयापन कसरी गर्ने, जीवनयापन गर्दाखेरि के के कुराहरू चाहिन्छ, कुन कुन खालको जडीबुटीहरू चाहिन्छ हैन, अनि कस्तो कस्तो तन्त्र मन्त्रहरू हाम्रोमा अलिकति के हुन्छ भन्दा तन्त्र मन्त्रहरू हैन, त्यो चाहिँ चलाउने चाहिँ हाम्रो चलनहरू थियो हैन, धामी झाँक्री गर्ने चलनहरू, त्यो जुन अहिले चाहिँ अब त्यो कुराहरू अब अहिले लोप पनि भएर गएको छ, त्यो पनि गर्ने त्यो किन त भन्दा पनि त्यो अहिले आएर बुझ्दै जाँदा त्यो मैले बुझेको त्यस्तो तन्त्र मन्त्रले मानिसको मनस्पटलमा त्यो पोजिटिभ खालको त्यो एनर्जी आउँदो रहेछ कि।
अनि त्यस्तो खालको मन्त्रहरू उच्चारण गरिन्छ हैन, जुन सरस्वती पुकार्ने, पृथ्वीको नाम लिने, प्रत्येक वनस्पतिहरूको नाम लिने हैन। मन्त्र तन्त्र मन्त्र युज गर्दाखेरि मैले सबै कुराहरू निहालेर हेर्दा अहिले मैले आफूले पनि यो कुराको अध्ययन गरिरहेको छु। अनि निहालेर हेर्दा चाहिँ सबै कुराहरू जस्तो मान्छेको भावभङ्गीलाई उच्चारण गरिँदो रहेछ त्यो तन्त्र मन्त्रमा हैन, मान्छेको भावभङ्गीसँगै अनि मान्छेको प्रत्येक अङ्गको नाम लिँदो रहेछ हैन। अनि प्रत्येक अङ्गको नामसँगै प्रकृतिमा भएको फुलहरूको नाम लिँदो रहेछ, जडीबुटीहरूको नाम लिँदो रहेछ हैन। अनि त्यसरी लिँदाखेरि चाहिँ मान्छेको मस्तिष्क, मान्छेको बनावट चाहिँ प्रकृतिसँग नै मेल खाएको छ। त्यसो भएको भएर प्रकृतिसँग नै मेल खाएको भएको हुनाले त्यो कुराहरू उच्चारण गर्दा चाहिँ छिटो प्रभाव पर्ने, मान्छेको मनस्पटलमा छिटो पोजिटिभ खालको एनर्जी आउने भएको भएर ती कुराको उच्चारण गरिएको रहेछ। मलाई चाहिँ मैले अहिले त्यो कुराको अध्ययन गर्दैछु, मलाई एकदमै खुसी लाग्छ, मैले केही कुराहरू जान्न पाइरहेको छु हैन। मेरो एकदमै पुरानो कुराहरू मैले चाहिँ सिक्न पाउने मौका पाइरहेको छु। मैले बुढा पुराना मान्छेहरूसँग यस्ता किसिमका गफगाफहरू गर्छु, सोधीखोजी गर्छु हैन। पुरानो हाम्रो संस्कार, धर्म, लिपि परम्पराको बारेमा कुराकानी गर्छु। हाम्रो लिपि परम्परा, हाम्रो संस्कार, हाम्रो तन्त्र मन्त्र अनि हाम्रो चाहिँ एस्ट्रोलोजी चाहिँ एकदमै बलियो खालको रहेछ क्या, जुन त्यसको जरोबाट एउटा रुखको वृक्षको एउटा जरोबाट पात हाँगा सबै कुराहरूको सबै समष्टिगत सबै कुराहरू जसरी थाहा हुन्छ, त्यसरी नै हाम्रो लिपि, हाम्रो संस्कार, हाम्रो धर्म संस्कारले चाहिँ त्यो कुराको एकदमै एकदमै सर्टकटसँग एकदमै नजिकबाट चाहिँ बुझाएको छ जस्तो मलाई लाग्छ। एकदम सहज छ। अनि हाम्रो चाहिँ यो एस्ट्रोलोजीमा एकदमै सहज कुराहरू छन्, जुन हाम्रो एस्ट्रोलोजीलाई जो कसैले पनि अध्ययन गर्न सक्छ, जो कसैले पनि सहजसँग बुझ्न सक्छ, त्यस्तो लाग्छ मलाई। अब हाम्रो एस्ट्रोलोजीमा अब उता चाहिँ मैले बुझेको हैन, यो जुन संस्कृतमा ब्राह्मणहरूले पढ्ने गरे एस्ट्रोलोजी चाहिँ एस्ट्रोलोजीमा चाहिँ त्यसमा चाहिँ 31 नक्षत्र भनेर देखाइएको हुन्छ, तर हाम्रोमा 27 नक्षत्र मात्र देखाएको छ। 27 नक्षत्र भनेर त्यस्तो देखाएको छ हैन। अनि अर्को चाहिँ हाम्रो चाहिँ एकदमै सजिलोसँग चाहिँ हामीले ब्रह्माण्डलाई त्यसरी चाहिँ फरक धारमा हैन, अनि माथिको स्तर अनि तल्लो स्तर अनि अझै तलको त्यसरी देखाइएको छ। मेघा शान्तु नक्षत्र भनेर त्यसरी देखाइएको छ हैन। मेघा शान्तु नक्षत्र एकदमै सजिलोसँग वर्णन गर्न सकिन्छ, एकदम सजिलोसँग लिन सकिन्छ। मेघा शान्तु नक्षत्र एकै सासमा हामीले बोल्न सकिन्छ हैन। यसको चाहिँ शब्द अनि यसको अर्थ चाहिँ पृथ्वी हो हैन। अनि पृथ्वी, चन्द्रमा भन्ने कुरा छ। अनि अझै म तपाईहरुलाई अर्को भिडियोमा अझै विस्तृत जानकारी दिउँला यस बारेमा हैन। अनि पृथ्वी शून्य आकारबाट स्थापना सुरु भएको छ भन्ने कुराहरू जनाउँछ। हाम्रो लिपिमा चाहिँ धेरै एकदमै सहज कुराहरू छ, जो कसैले पनि सहज तरिकाले बुझ्न सक्ने खालको छ। त्यो भएको भएर पनि हाम्रो एस्ट्रोलोजीलाई जान्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। अनि सहज पनि जान्न पनि पर्छ जस्तो लाग्छ मलाई हैन। सहज पनि छ, बुझ्न पनि सजिलो, अनि कुराकानी गर्न पनि सजिलो छ, शब्दहरू एकदमै सजिलो छ हैन। त्यसो भएको भएर तपाईहरु पनि मलाई हेरिराख्नुहोस्, म तपाईहरुलाई पनि हेरिरहेको छु हैन। तपाईहरुले मेरो भिडियो कस्तो राम्रो मन पराइदिइराख्नु भएको छ, तपाईहरु सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै धेरै धन्यवाद छ। मेरो भिडियो मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ हैन। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हृदयदेखि नै म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई अझै राम्रो भिडियोहरू मैले प्रस्तुत गर्नेछु, तपाईहरुलाई केही ज्ञानगुणका कुराहरू गर्नेछु। मैले जानेको, मैले सकेको, मेरो मस्तिष्कले दिएको हैन सबै कुराहरू तपाईहरु समक्ष म चाहिँ बाँड्ने प्रयास गर्नेछु भन्दै यस भिडियोबाट बिदा चाहन्छु। मैले आफ्नो मनको कुराहरू सरसरी गरेँ, मैले काहीँ लेखेर पनि होइन, केही होइन, मेरो मनमा लागेको कुराहरू सरर मैले गरेँ, यति मात्रै हो। म अर्को आउने भिडियोहरूमा तपाईहरुसँग यस्तै बसेर धेरै कुराकानी गर्नेछु भन्दै बिदा चाहन्छु। हस्त, नमस्ते। तपाईँहरू सम्पूर्णलाई धेरै धन्यवाद छ। मेरो भिडियो हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनुहोस् ल। धन्यवाद छ हजुरहरू सम्पूर्णलाई, धन्यवाद।